रवि दाई, ल ठिक भयो। ल त रवि दाई, अब मलाई तपाईँले यो बताइदिनु पर्यो कि यो जुन हाइवेको बगलवाला जुन लेन छ, यो माइक्रोवालाहरूको एका घर परिवारको नाममा कहिले नामसारी भएको हो?
क्या बोला तूने?
किनभने तपाईँ हेर्न सक्नुहुन्छ हाइवेको बिचमा पनि एउटा त्यहाँ देखिरहेको छ, यता पनि एउटा छिरा छन्, त्यसै गरेर अरू पनि पछाडि छिराउँदै गर्छन् अनि गेट पनि खोलिदिन्छन्। अब हामी त हो ट्राभलर मान्छे, हाम्रो घरद्वार यहाँ छैन, आउँदाखेरि गेट खुल्ला हुन्छ अथवा आकस्मिक खोल्छन् भने कहिलेकाहीँ हामी लडेर खस्ने पनि स्थितिमा हुन्छौँ। तपाईँ पनि सायद खस्ने स्थितिमै हुनुहुन्छ। त तपाईँ भन्नु यो नामसारी कहिले भएको छ यो माइक्रोवालाहरूको परिवारको नाममा?
यो सरकारी रोड त भाइ अब यो कसैको निजी त हुनै सक्दैन।
सरकारी होइन दाइ, सरकारी भएको भए यसरी दादागिरीको हिसाबले त्यता पनि छेक दिउँ, यता पनि छेक दिउँ, गेट पनि खोलिदिउँ, त्यसरी त हुँदैन दाइ। झुट नबोल्नुहोस्, यो उनीहरूको परिवारको हो। तपाईँ के हडपिन खोज्नु भइरहेछ?
म के हर्पिन्छु भाइ, यो त म त आफै एउटा सर्वसाधारण मान्छे हो। यो बाटोमा त अप्ठ्यारो गरेकै छ। यो बुझ्न सकेको छैन। म आफै पनि कति दिनदेखि यो हेरिरहेको छु कि म्याजिकहरू जसरी पनि बिचमा रोकेर ढोका खोलिदिने, अहिले बिचमा रोकेर ढोका खोलिदिने, त्यसपछिबाट एउटा हिँडिरहेको छ त्यसलाई फेरि ओभरटेक गरेर अर्को चाहिँ चलाउने।
जस्तै अहिले नै खोलेको छ।
यो ट्र्याक त त्यसरी चलाउने खालको यो ट्र्याक थिएन है।
त ट्र्याक त्यसरी खालको चलाउने होइन भनेर रवि दाई भन्नु भइरहेछ। यसको मतलब निकायले हेरिदिनु पर्यो। मलाई त लागिरहेछ यो माइक्रोवालाहरू निकायसँग नै डराउँदैन, डराएको भए यस्तो हुँदैन। अथवा हाम्रो कहीँ एक्सिडेन्टै भइहाल्यो भने निकाय आउँछ, सहयोग मागिदिन्छ सय सय रुपियाँ भने त्यो चाहिँदैन हामीलाई। एक्सिडेन्ट फेक्सिडेन्ट इधर उधर हुनुभन्दा नै पहिला नै रोक्नु पर्यो, हँ किन दाइ?
मेरो पनि बुझाइ चाहिँ के हो भने यहाँनिर यो म्याजिकवालाहरूले दादागिरी नै गरेको हो, किनभनेदेखि उनीहरूलाई डरै नै भएन के, कोसँग डराउने अब यो जान्ने।
त दादागिरीको कुरा छ, त दादागिरी तपाईँ निकाय सहनुहुन्छ कि यिनीहरू सहन्छ भनेर यिनीहरूलाई पनि देखाइदिनु पर्यो र सर्वसाधारणको कुराहरू पनि सुनिदिनु पर्यो र अलिकति यो मामलालाई सहज बनाइदिनु पर्यो। जय श्रीराम।
जय श्रीराम।